नमस्कार सबैलाई। र कला संरक्षण सङ्घ मङ्पुको आयोजना हुन लागिरहेको मङ्पु आइडलको सन्दर्भमा तपाईँलाई विशेष जानकारी दिन हामी यहाँ उपस्थित छौँ आज। र विशेष गरेर हामीले 17 नोभेम्बरमा नै एउटा सभा गरेर हामीले एउटा कला संरक्षण सङ्घको र कमिटीको सरसल्लाह चर्चा परिचर्चापछि हामीले एउटा घोषणा गरेको थियौँ, मङ्पु आइडललाई 1 लाख रुपियाँ नगद पुरस्कार अनि ट्रफी अनि विभिन्न अरू पनि धेरैवटा तपाईँहरूले पुरस्कार पारितोषिकहरू पाउनुहुनेछ। तर त्यो विषय सँगसँगै आज तपाईँहरूलाई अलिकति फेरि नयाँ खबर लिएर हामी आएको छौँ। त्यो खबर चाहिँ के हो भन्ने चाहिँ धेरै फोन आयो हामीलाई, किनभने सङ्गीतको त कुनै बार हुँदैन, कुनै एउटा पर्खाल हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले मङ्पुलाई मात्र सीमित नराख्नुहोस्, तपाईँहरूले यता हामी पुबुङकोलाई पनि मौका दिनुहोस्, हामीलाई तक्दा टिस्टा भेलीलाई पनि एउटा मौका दिनुहोस्, लाट सिटोङको हामीलाई पनि मौका दिनुहोस् भन्ने जो कलाकारहरूको जो एउटा सङ्गीतको जुन चाहिँ एउटा यात्रामा हिँड्नु भएको छ, उहाँहरूले पनि एउटा प्लेटफर्म माग्नुहुँदैछ। र त्यसकै उहाँहरूको आग्रह र उहाँहरूको एउटा इच्छा अभिलाषालाई मध्यनजर राख्दै तपाईँहरू समक्षमा हामीले एउटा चर्चा परिचर्चा गरेर एउटा हामीले निर्णय लिएका छौँ कि मङ्पु आइडलमा अब तपाईँहरूले पुबुङले, मतलब हामीले तक्दा टिस्टा भेली समष्टिले पनि अब यसमा भाग लिनु पाउनेछ, तक्दा ग्लेनबर्नले पनि यो आइडलमा भाग लिनु पाउनेछ, अनि लप्चू पेशोकले पनि यो मङ्पु आइडलमा भाग लिनु पाउनुहुनेछ। साथसाथै सिटोङ लाटपन्चार हाम्रो छिमेकी समष्टिले पनि यस आइडलमा तपाईँहरूले भाग लिन सक्नुहुनेछ। अनि एउटा कुरो म तपाईँहरूलाई बताइराख्छु कि हामी सङ्गीतका कुराहरू गर्छौँ, हामी साहित्यका कुराहरू गर्छौँ, तर अलिकति सिजनल हुन्छौँ हामी। त्यो मौसममा मात्रै हामी हुन्छ। जस्तो प्रशान्त तामाङज्यूले एउटा यति ठुलो खिताब जित्नुभयो, उहाँ इन्डियन आइडल हुनुभयो, त्यति बेला मात्र हामी आइडल सोच्यौँ क्या। त्यहाँदेखि फेरि सङ्गीतको केही कुराहरूमा, सङ्गीतको केही लहरहरूमा, सङ्गीतको केही आरोह अवरोहहरूमा हामी त्यतै कतै कतै अड्किन्छौँ, अल्झिन्छौँ। त्यसो नगर्नुहोस्। यो मङ्पु एउटा साङ्गीतिक अनि साहित्यिक गरिमाले मात्र उच्च छ। अनि यो मङ्पु साहित्य र सङ्गीतको उर्वर भूमि भनेर सर्वत्र चिनिन्छ। त्यस कारणले गर्दा हामीले लब्ध प्रतिष्ठित सङ्गीतकारहरूसँग, साथै नेपाली चलचित्रका जो फिल्म मेकरहरू हुनुहुन्छ, जो पार्श्व प्लेब्याक सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि एकदमै जोगाजोग गरिरहेका छौँ। हामीले सिक्किम राज्यमा पनि हाम्रो फिरोज लोहागुन जो हाम्रो एउटा कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सम्पर्क गरिरहेका छौँ। हामीले एउटा राम्रो गायक हाम्रो मणिराम गतराजज्यू हुनुहुन्छ, उहाँले पनि कालिम्पोङमा सम्पर्क गरिरहेको छ। यसरी नै हाम्रो सूचना अधिकारी, यो इन्फर्मेसन अफिसर भनेर हामीले रिनेश साथीलाई जिम्मा दिएका छौँ, रिनेश शेर्पालाई, उहाँले पनि आफ्नो कार्यभार निभाइरहनु भएको छ। यसरी नै प्रणय राई भाइले झन् मोटामोटी सबै नै घुम्तीबाट, उहाँ घुम्तीमै बसेर उहाँले प्रायः प्रायः नै कार्यक्रमलाई एक्जिक्युट गरिरहनु भएको छ, एडभर्टिजमेन्ट गरिरहनु भएको छ। अहिले र पोस्टरहरू पनि आइपुगेको छ। र तपाईँहरू सबैलाई यो खालि 300 रुपिसमा तपाईँहरूले फर्म फिलअप गरेर, सोझै तपाईँले रेजिस्ट्रेसन गरेर तपाईँले यो मङ्पु आइडलको खिताब जित्न सक्नुहुनेछ। मङ्पु आइडल भइसकेपछि तपाईँले धेरै कुराहरू, सङ्गीतको धेरै उचाइमा तपाईँ पुग्न सक्नुहुनेछ। त्यस्तो चाँजोहरू, त्यस्तो तपाईँहरूलाई हामी मिलाइरहेका छौँ। र सोझै घुम्तीको हाम्रो प्रणय भाइले पनि दुई शब्द बोलेर कसरी चाहिँ तपाईँलाई डाइरेक्ट रेजिस्ट्रेसन गर्ने त्यो अलिकति तपाईँले जानकारी दिनुहोस्।
नमस्ते। अरे जुन चाहिँ रेजिस्ट्रेसनको जुन प्रोसेस छ है, त्यो चाहिँ अघि पनि फोन गरेर भन्नुहुँदै थियो कि हामी यहाँनिरै आएर फर्महरू फिलअप गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, किनभने अब कतिजना त अब टाढो टाढोको हुन्छ, अब जस्तै सिटोङ उता तक्दा पेशोकहरूको है। अनि यो खासमा चाहिँ एक्चुअलमा चाहिँ यो अनलाइन पनि भइहाल्ने कुरा हो। र हामी तपाईँहरूलाई दुईवटा नम्बर दिन्छ, अहिले यहाँ भाइलाई दिएको हुन्छ र उहाँले यो स्क्रिनमा दुईवटा नम्बर हालिदिएको हुन्छ, जो चाहिँ मेरो नम्बर हुनेछ। र तपाईँहरूले सोझै त्यो नम्बरमा फोन गरेर त्यो रेजिस्ट्रेसनको लागि चाहिँ सिधै फोन गरेर तपाईँहरूले भइहाल्छ है। अनि त्यहाँनिर तपाईँको 300 रुपिस चाहिँ फर्मको लाग्छ। हामी तपाईँलाई वाट्सएपद्वारा चाहिँ फर्म तपाईँलाई पठाइदिन्छ। अनि त्यो प्रिन्ट आउट गरेर चाहिँ तपाईँले त्यहाँनिर जे जे फिलअप गर्नु भनेको छ त्यो फिलअप गरेर त्यसको चाहिँ जुन चाहिँ कपी छ हामीलाई फोटो खिचेर वाट्सएपमै ब्याक गरिदिएपछि हामी त्यो एउटा जुन चाहिँ कपी छ त्यो निकालेर राखेको हुन्छौँ र तपाईँकोमा जुन चाहिँ ओरिजिनल कपी हुन्छ त्यो चाहिँ अडिसनको दिन लिएर आएको हुनुपर्छ र त्यसलाई चाहिँ हामी दुइटालाई ट्याली गरेर यदि सबै ओके छ भने चाहिँ हामी तपाईँहरूलाई अडिसन गर्न दिन्छौँ है।
उहाँकै सक्रियतामा भइरहेछ र तपाईँले कतिवटा सूचनाको निम्ति सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो संयोजक सुदेश लम्जेलज्यूलाई। साथसाथै सूचनाको सम्पूर्ण जिम्मा हामी रिनेश शेर्पाज्यूलाई दिएको छौँ र तपाईँले पनि भोलिदेखि उहाँले प्रचार प्रसार पनि गर्दै त्यसमा संक्षिप्त तपाईँले जानकारी दिनुहोस् भोलिको।
सादर नमस्कार।
र विशेष कला संरक्षण मङ्पुद्वारा आयोजित मङ्पु आइडल दोस्रो सिजन को प्रथम अडिसन 14 डिसेम्बर अनि 15 डिसेम्बर हुने अगावै तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। र विशेष आज हामीले विशेष यो खुसीको कुरो, दुई तिनवटा समष्टिहरू अझ हामीसँग जोडिएको छ, विशेष गरेर साङ्गीतिक कार्यक्रमको निम्ति। र म तपाईँहरूलाई ज्यादा जानकारी दिनुभन्दा पनि तपाईँहरूले अघिबाट नै बुझिसक्नु भएको छ कि मङ्पु आइडलमा अझै हामीसँग छिमेकी समष्टिहरू, जसलाई हामीले सिटोङ अनि सिटोङ लाट समष्टि, पुबोङ अनि तक्दाह टिस्टा भ्याली, सबै सबैलाई यो एउटा मङ्पु आइडलमा हामीले अडिसन गर्ने सङ्गीत प्रेमीहरूलाई हामीले एउटा मौका दिएका छौँ। विशेष अरू सबै जानकारीको निम्ति तपाईँहरूले यो च्यानलद्वारा हेर्न सक्नुहुनेछ र यति नै। धन्यवाद।